हेलो हाई गाइज, दर्शक नमस्ते, म धीराज तर्फबाट अनि ओकेडी युट्युब च्यानल सब्सक्राइब गरेर बस्ने सम्पूर्ण मित्रजनहरूलाई धेरै धेरै I miss you भन्न चाहन्छु है। अनि आज चाहिँ मैले दुईजना व्यक्तिको स्ट्याटस अथवा शब्द लिएर आएको छु, जो उहाँहरूको भनेको कुराहरू होइन। अनि सबैभन्दा पहिला चाहिँ हाम्रो धरान मेयर हर्क साम्पाङको कुरा लिएर आएको छु है, उहाँको चाहिँ स्ट्याटस लिएर आएको छु र यो स्ट्याटस एकचोटि झस्सै हेरिदिनुहोस् त। यो स्ट्याटसमा चाहिँ उहाँले के भन्नुभएको छ भने, केन्द्रले राम्रो नीति ल्यायो भने ठिक छ, नभए मेरो गोजीको नियम लागू गर्न नपरोस् लन्टेसा भन्नुभएको छ। बुढो कमेडी कमेडी पारेको पनि छ होइन, किनभने धरानमा चलेकै यही छ होइन। अब केन्द्रको राम्रो नीति नियम आएको भए पो होइन राम्रो गर्छ होइन। अब केन्द्रबाट राम्रो नीति नियम नआएपछि त होइन गोजीको नियम त लागू गर्नै पर्यो होइन। जे जस्तो भए पनि स्वतन्त्र भएपछि आफआफ्नो अधिकारको कुरा हो होइन। जुन स्वतन्त्र भएपछि चाहिँ एक व्यक्ति आफ्नो स्वतन्त्र जिउने पाउने अधिकारको कुरा पनि हो। र अर्को कुरा अब के हुन्छ भने, हुन त नेपालमा कुनै कानुन पनि अहिलेसम्म कुनै राम्रोसँग नियम लागू पनि भएको छैन। संविधानमा लेखेको मात्र हो, तर लागू भने चाहिँ उयो हो जहिले नै, चाहे केन्द्रमा होस्, स्थानीयमा होस् होइन, गाउँपालिकामा होस्, नगरपालिकामा होस्, जहाँसुकै होस् होइन, मन पर्दछ। त्यही भएर हर्क साम्पाङले यो कुरा मन नपरेपछि यो स्ट्याटस उहाँले लेख्नुभएको कुरा हो होइन। र अब अर्को कुरा अब के छ भने धरान के अरे त यो कुरा भयो धरानको। अब अर्को कुरा के छ भने धनगढीको मेयर गोपि हमालको कुरा। यो क्लिप्स एकछिन हेरिदिन्छु है त। यो क्लिप्स तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै गजब, एकदम नाइस एस्टिमेट।
मैले एउटा चाहिँ के भनेको छु भने 84को कुरा नगर्नुहोस् कि नेतातिर। यो गोपि हमाल स्वतन्त्र भएर, बालेन शाह स्वतन्त्र भएर देश परिवर्तन हुने होइन कि। देशलाई परिवर्तन गर्नु छ भने नागरिक स्वतन्त्र हुनुहोस् न पहिले। नागरिक जब स्वतन्त्र हुन्छ देश आफै बदलिन्छ होइन। त्यसकारण म त के भन्छु भने अझ 50जना चाहिँ मेयर बन्ला, 50जना सांसद बन्ला, के हुन्छ? केही हुँदैन। एकचोटि बनिदिउँ न 3 करोडजना स्वतन्त्र एक दिनको लागि होइन। एक दिन मतदान दिने बेलामा हामी पार्टी पनि छोड्दैनौँ, कहीँ पनि जानौँ, तर मतदान दिने बेला यो देशको मुख हेर्छौँ, त्यो गाउँमा बसेका जनताको मुख हेर्छौँ र यो देशको शिर ठाडो गर्न हामी यहाँ स्वविवेकले देशको हितमा मतदान गरिदिनुहोस् त, स्वतन्त्र बनिदिनुहोस् त एक दिन। त्यति आँट छ भने देश चाहिँ बन्छ।
तपाईँहरू होइन धनगढीको मेयरको गोपि हमालको अब यो जुन यो भाषण सुनिसकेपछि तपाईँहरूले यस्तै भन्न मन लाग्छ होला, मलाई चाहिँ लागिसक्यो होइन। यो देश परिवर्तन हुनलाई सबैभन्दा पहिला भनेको बालेन शाह, हर्क साम्पाङ होइन, गोपि हमाल होइन, लिडर भएर लिडर परिवर्तन भएर मात्र नहुँदो रहेछ के। यो देश परिवर्तन हुनलाई त सबैभन्दा हामी यो 3 करोड पब्लिकलाई चाहिँ हामी परिवर्तन हुनुपर्दो रहेछ के होइन। यो मेरोमा पनि चेतना छ र तपाईँहरूको पनि चेतना छ, तर यो चेतना हुँदा हुँदै पनि हामी पार्टीको झोला बोक्न जान्छौँ है। अब यो पार्टीको झोला नबोक्नलाई चाहिँ हामी के गर्नुपर्छ भने सबैभन्दा आफ्नो मनमा स्थिर राख्नुपर्छ। आफ्नो मनमा स्थिर राखिसकेपछि हाम्रो दिमागमा अथवा हाम्रो माइन्ड ब्रेनमा सबै कुरा चेन्ज हुन्छ क्या होइन। हुन त नेपालमा के सिस्टम छ भने अब छोरा मान्छेहरू जति अब क्यारम बोर्ड अनि त्यहाँदेखि गेमतिर लागिन्छ, छोरी मान्छे जति सबै इन्डियाको सिरियलतिर लाग्छन् होइन। अनि मनमा नै कहाँबाट यहाँ पनि परिवर्तन होस् भन्ने कहिले नै हुँदैन। र यस्तो न्युजहरू पनि हामी कमैले हेर्छौँ होइन। नेपालमा न्युजहरू भनेको कमैले हेर्छौँ पनि र कमैले बुझ्छौँ पनि होइन। तर अब यो कुरालाई अब कसरी सिरियस लिनु पऱ्यो भने सबैभन्दा हामी 3 करोड नेपाली जनताहरू सबैभन्दा कुरो भने न्युज पढ्नु पऱ्यो। न्युज पढिसकेपछि मात्र हाम्रो यो हरेक कुराको यो ब्रान्ड मिन्सको कुराहरू सबै परिवर्तन हुन्छ क्या होइन। अब गोपि हमालले के भन्नुभएको छ भने तपाईँ पार्टीलाई सपोर्ट गर्नुहोस्, पार्टीको झोला बोक्नुहोस् होइन, तर मात्र तपाईँले मिसन 84 कुरा गर्नुभएको छ तपाईँहरूले, तर मिसन 84 दिन मात्र तपाईँ मात्र एक दिन मात्र तपाईँ स्वतन्त्र हुनुहोस्, देश आफै परिवर्तन हुनुभएको छ भन्नुभएको छ। अब यो कुरा चाहिँ अब कसरी लिने हो भने तपाईँ हामी नै हो होइन। चुनावको दिन तपाईँ हामी सजग हुने हो, सजग भएर हामीले भोट दिन सक्यो भने देश अवश्य पनि परिवर्तन हुन्छ। तर यो कुरा सबैमा दिमागमा छ, माइन्डमा सबै छ होइन। तर यो कुरा थाहा हुँदा हुँदै पनि नेपाली जनता गधा भएर पनि पार्टीलाई सपोर्ट दिन्छ, अरू कोही पनि होइन होइन। एमाले, काङ्ग्रेस, माओवादी लगभग यिनीहरूले शासन चलाएको 25देखि 30 वर्ष भइसक्यो, अहिलेसम्म केही पनि परिवर्तन छैन। अब यो परिवर्तन गर्नलाई अब हामी भन्छौँ आहा धनगढीको गोपि हमालले राम्रो गर्यो, धरानमा हर्क साम्पाङले राम्रो गर्यो, काठमाडौँमा बालेन शाहले राम्रो गर्यो भन्छौँ। तर उहाँको तारिफ मात्र गरेर हुँदैन क्या। तारिफ गर्नुभन्दा जुन कुराको अब यो कन्ट्रीलाई नै परिवर्तन गर्न आउनु भएको छ र गर्ने बेला भइसकेको छ, यो गर्ने बेलामा चाहिँ तपाईँ हामी चाहिँ उहाँले साथ सपोर्ट हुन्छ क्या।
यो साथ सपोर्ट गर्नले त के गर्नुपर्छ भने सबैभन्दा तपाईँ हामी परिवर्तन हुनु पर्यो। लिडर परिवर्तन भइसक्यो, तर अझै पनि पछाडि ब्याकग्राउन्ड परिवर्तन भएको छैन। त्यो किन भन्दाखेरिमा तपाईँ हामी कमी कमजोरीले, म स्वतन्त्र भए, एउटा एमाले भए, एउटा काङ्ग्रेस भए, एउटा माओवादी भए, एउटा एमाले भए, एउटा जसपा भए, एउटा मङ्गोल भए, यो के के भन्ने, तर हामी त्यतातिर नजाउँ। यिनीहरूलाई धेरैले हामीलाई धोका दिइसक्यो होइन। अब धोका दिँदा दिँदा पनि कति ठाउँ हाम्रो निधारहरू ठोकिसक्यो होइन। हामी यी पार्टीहरूले भोट दिएर जान्छौँ, खाँदीमा हामी आफ्नो पसिना बगाउँछौँ, उनीहरू यहाँ मजाले आफ्नो लाइफ क्वालिटी के अरे क्वालिटी लाइफ परिवर्तन गर्छन्, बस्छन्, बस त्यति हो। गाउँघरमा यिनीहरू कहिले पनि फर्केर आउनेवाला छैन। यो मैले मात्र भन्नुहोस्, 3 करोड नेपाली जनतालाई थाहा छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि तपाईँ हामी स्वतन्त्र हुनु पर्यो। स्वतन्त्र भइसकेपछि हामी स्वतन्त्रले भोट दिनु पर्यो। भोट दिइसकेपछि देश परिवर्तन हुने हो, अरू कोही पनि होइन। किनभने हर्क साम्पाङले प्राकृतिक रूपमा उनले परिवर्तन गर्न चाहन्छ, के अरे बालेन शाह भिजनको रूपमा, गोपि हमालसँग त्यो नागरिक रूपमा उसले हरेक त्यो परिवर्तन गर्छ कि त्यो परिवर्तन हुनलाई के गर्नुपर्छ, तपाईँ हामी परिवर्तन हुनुपर्छ। परिवर्तन गर्नलाई के गर्नुपर्छ, सबैभन्दा तपाईँ हामी नै हो चेन्ज होइन। चेन्ज भइसकेपछि मात्र सबै कुरा हुने हो क्या। म आजकल चाहिँ यही सुझाव दिन आएको है त। यदि राम्रो लाग्छ भने राम्रो भनिदिनुहोस्, राम्रो छैन भने नभनिदिनुहोस् है त। हस् त।